नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक प्रकाश गौतम। हामीले युपिएस टपिक न्यू कोर्स बुकको च्याप्टर 4 सम्म अध्ययन गरिसकेका छौँ भने आज हामी युपिएस टपिक न्यू कोर्स बुकको च्याप्टर 5 लिएर चाहिँ उपस्थित भएका छौँ। आज हामी च्याप्टर 5 अध्ययन गर्नेछौँ। युपिएस टपिक च्याप्टर 5 को शीर्षक रहेको छ नाल्चा वा योइल भन्ने शीर्षक रहेको छ। नाल्चा वा योइल अर्थात् मिति र बार भन्ने शीर्षक रहेको छ। नाल्चा भनेको मिति, वा भनेको र, योइल भनेको बार। मिति र बार भन्ने शीर्षक रहेको छ है। यसको शीर्षक के छ त? मिति र बार भन्ने शीर्षक छ है त। यहाँनिर 7 बारका नाम पनि कोरियनमा राखेको छ हैन। सन्डे आइतबारलाई चाहिँ इरियोइल, इरियोइल भनेको आइतबार, त्यसपछि ओरियोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार है त। इरियोइल आइतबार, ओरियोइल सोमबार, वायोइल मङ्गलबार, त्यसपछि सुयोइल बुधबार, क्रमशः मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार। यो 7 बारका नाम चाहिँ याद गर्नुहोला। यहाँनिर एउटा भित्तेपात्रो देख्न सकिन्छ, हेर्नुहोस् त। यसलाई थाल्लेख भनेर भन्छ। भित्तेपात्रोलाई के भन्छ? थाल्लेख भन्छ है। थाल्लेख भनेको भित्तेपात्रो, भित्तेपात्रो। अनि यहाँनिर प्रश्न पनि गरेको छ, दुईजना साथीहरू छन् हैन। साओल शिव युक इरी भनेको 4 महिनाको 16 तारिकमा चाहिँ मुसुन योइलियो कुन बार हो भनेर सोधेको छ है। 4 महिनाको 16 तारिकमा चाहिँ कुन बार हो भनेको छ। अनि यहाँ 16 तारिकमा गोलो पनि लगाइदिएको छ। माथि देख्न सकिन्छ ट्युसडे भनेको मङ्गलबार, मङ्गलबारलाई कोरियन भाषामा भन्छ ह्वायोइलियो, ह्वायोइल भनेको चाहिँ मङ्गलबार हो भनेर चाहिँ उत्तर दिएको छ। अब हामी मुनबप हेरौँ। मुनबप व्याकरण, व्याकरणमा चाहिँ ए छ हैन, यो चाहिँ नाउनसँग लाग्छ। यहाँ अगाडि एन लेखौँ, एन भनेको नाउनसँग लाग्छ। ए को अर्थ के हो त? यसले मा भन्ने अर्थ दिन्छ। कोष्ठमा सिगान लेखाएको छ, सिगान भनेको समय। अब ए चाहिँ मा भन्ने अर्थ दिन्छ, ठाउँमा पनि लाग्छ हैन। हामीले अघिल्लो लेसनमा चाहिँ ठाउँमा लाग्छ भनेर पढेका थियौँ भने अब यहाँ चाहिँ त्यही ग्रामर हो हैन, समयमा पनि लाग्छ भन्ने छ। समयमा लाग्ने चाहिँ यहाँ पढ्नेछौँ। त्यसपछि अर्को छ आस अस लेखाएको छ। यो चाहिँ सामान्य भूतकालको सूत्र हो हैन। यो चाहिँ भिएसटी हुन्छ, यसको अगाडि भिएसटी प्लस आस अस हैन। अनि यसमा एस पनि हुन्छ, एस। अब यो चाहिँ के हो त? सामान्य भूतकालको फर्मुला हो यो। सामान्यलाई सा मात्रै लेखौँ, सामान्य भूतकाल हैन। यो फर्मुला युज गरिन्छ सामान्य भूतकाल बनाउँदाखेरि। त्यसपछि अब यसले चाहिँ सामान्य भूतकालमा भएको वा गरेको कुरालाई चाहिँ जनाउँछ है। अब अहुई छ, अहुई भनेको चाहिँ शब्दावली, शब्दावलीमा चाहिँ योइल बार, हैन। त्यसपछि अर्को छ नाल्चा ख्वाल्लेन अहुई भन्ने छ हैन। नाल्चा ख्वाल्लेन अहुई भनेको चाहिँ मितिसँग सम्बन्धित शब्दावली भनेको है। के त? मितिसँग सम्बन्धित शब्दावली। अनि मुनवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ याङनेक गुवा उम्नेक भनेको छ नि त। याङनेक गुवा उम्नेक भनेको चाहिँ अब यो सूर्य पात्रो र चन्द्र पात्रो भनेर भन्दा हुन्छ यसलाई, अथवा अङ्ग्रेजी पात्रो र कोरियन पात्रो भनेर भन्दा हुन्छ है। यसलाई चाहिँ हामी के भनौँ, याङनेक भनेको अङ्ग्रेजी पात्रो हैन, र उम्नेक भनेको चाहिँ कोरियन पात्रो। ए अङ्ग्रेजी पात्रोलाई चाहिँ सूर्य पात्रो अनि कोरियन पात्रोलाई चाहिँ चन्द्र पात्रो भनेर भन्न मिल्छ है त। यसको बारेमा हामी संस्कृति र जानकारीमा अध्ययन गर्नेछौँ भने हाक्सु मख्यो सिकाइको उद्देश्यमा चाहिँ योइरुल माराल सुइता बारकोलाई चाहिँ भन्न सक्नु हैन। अनि त्यसपछि नाल्चारुल मुद्गो मिति सोधेर चाहिँ थेदापाल सुइता उत्तर दिन सक्नु भनेको छ। यो सकिहालिन्छ हैन। अब हामी चाहिँ अहुई इल शब्दावली एकतिर चाहिँ प्रवेश गरिसक्यौँ। अहुई शब्दावली एक। यो इल भनेको छ यहाँनिर, यो इल भनेको बार हैन। यहाँ देख्न सकिन्छ ओरियोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार, इरियोइल आइतबार। यो आइतबारलाई लास्टमा लगेर राखेको छ र सोमबारदेखि सुरु भनेर देखाएको छ। भनेको अब हाम्रो नेपालको हकमा सप्ताहान्त चाहिँ शनिबारलाई मात्रै मानिन्छ, त्यो भएर आइतबारदेखि आइतबार सोमबार भन्दै जान्छौँ हामी। शुक्रबारसम्म चाहिँ हामी चाहिँ काम गर्ने दिन अथवा चाहिँ हप्तामा 6 दिन चाहिँ हामी चाहिँ काम गर्ने दिन भए हैन। अब एक दिन चाहिँ बिदा दिएको छ नि त शनिबारलाई चाहिँ। त्यो अब कोरियामा चाहिँ शनिबार र आइतबार 2 दिन बिदा हुने भएको भएर शनिबार पछाडि चाहिँ आइतबार राखेको छ है। अनि हामी यहाँ के बुझ्न सक्छौँ भने आज लेखेको छ नि यहाँनिर ओनुल, ओनुल भनेको आज भनेको है, आज। त्यसपछि नेइल भनेको छ, नेइल भनेको भोलि। अनि यता अझै लेखेको छ, अझै भनेको चाहिँ हिजो भनेको हैन। माथि हेरौँ त आजको माथि कुन बार लेखेको छ, सुयोइल अर्थात् बुधबार, आज बुधबार रहेछ हैन। त्यसपछि भोलि चाहिँ बिहिबार भइहाल्यो। हिजो कुन बार भयो त, मङ्गलबार भयो। अब यहाँदेखि यो धर्का तानेर यस्तो गरेर सोमबारदेखि तपाईँको शुक्रबारसम्म देखाएको छ हेर्नुहोस् त। अनि यहाँनिर लेखाएको छ फेङ्गिल, फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन भनेको, काम गर्ने दिन। कोरियामा चाहिँ खास काम गर्ने दिन भनेको चाहिँ सोमबारदेखि शुक्रबारसम्म। अब हाम्रो यहाँ नेपालमा चाहिँ आइतबारदेखि शुक्रबारसम्म। अनि यता चाहिँ शनिबार र आइतबारलाई चाहिँ फेरि त्यस्तै गरेको छ। यो शनिबार र आइतबारलाई के लेखाएको छ, छुमाल लेखाएको छ। छुमाल भनेको सप्ताहान्त, सप्ताहान्त भनेको हप्ताका अन्तिम दिन। यो दुई दिन चाहिँ शनिबार र आइतबार चाहिँ बिदा अर्थात् हप्ताका अन्तिम दिन, यो बुझ्न सक्छौँ। अनि यो फेङ्गिल काम गर्ने दिनलाई चाहिँ कोरियनमा चाहिँ छुजुङ पनि भन्छ है। छुजुङ भनेको पनि के हो, काम गर्ने दिन नै हो। फेङ्गिल भनेको पनि काम गर्ने दिन नै हो है त। यहाँनिर लेखाएको छ मेल, मेल भनेको चाहिँ प्रत्येक दिन भनेको है, प्रत्येक दिन।
यो प्रत्येक दिनलाई चाहिँ नालमादा पनि भनिन्छ। नालमादा भनेको पनि के हो त? प्रत्येक दिन नै भनेको हो है। अब हामी अगाडि जाउँ। यहाँ चाहिँ तपाईहरुले जे होस् 7 बारका नाम कण्ठ गर्ने, हिजोलाई के भन्छ, आजलाई के भन्छ, भोलिलाई के भन्छ याद गर्ने र फेङ्गिल काम गर्ने दिन भने कुन कुन दिन रहेछन् अथवा कुन कुन बार, अनि छुमाल सप्ताहान्त चाहिँ कुन कुन बार रहेछ भन्ने कुरा याद गर्ने है। सोमबारदेखि शुक्रबारसम्म चाहिँ छुजुङ अथवा चाहिँ फेङ्गिल काम गर्ने दिन हुन् भने शनिबार र आइतबार थोयोइल गुवा इरियोइल, शनिबार र आइतबार चाहिँ छुमाल सप्ताहान्त हुन् है। यति बुझ्ने। यहाँनिर हेर्नुहोस् त, मुसुन लेखेको छ। मुसुन भनेको कुन भनेको, यो पनि डब्लुएच वर्डबाटै आयो हैन। डब्लुएच वर्डबाट मुसुन भनेको कुन। मुसुन उन, मुसुन चाहिँ मेङ्सा आफे सुए नामको अगाडि लेखेर खु मेङ्सावा खलेन्दोएन त्यो नामसँग सम्बन्ध भएको मोरुनुन गसे थे थाहा नभएको कुराको बारेमा, नामसँग सम्बन्ध भएको थाहा नभएको कुराको बारेमा मुरुल्ते प्रश्न गर्ने बेलामा सायोङहान्दा प्रयोग गरिन्छ भनेर भनेको छ है। ए उदाहरण, मुसुन उन्दोङुल छोआएयो कुन खेल मन पराउनुहुन्छ। ओनुरी आज मुसुन योइल येयो कुन बार हो। हो यसरी थाहा नभएको कुरा सोध्ने बेलामा मुसुनको प्रयोग गरिन्छ है त। अब खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसङ्गासेयो संवाद पुरा गर्नुहोस् भनेको छ। हामी चित्र हेर्ने, पहिला 1 नम्बरमा हेर्ने, आइतबारदेखि शनिबारसम्म देखाएको छ अनि ओनुल लेखाएको छ, आज लेखेको, आज शुक्रबार रहेछ भन्ने बुझ्छौँ। अनि यता प्रश्न गरेको छ, ओनुरी आज मुसुन योइलियो कुन बार हो भनेर प्रश्न गरेको छ। हेर्नु त आज खुम्योइलको तलतिर ओनुल लेखाएको छ हैन। अब हामीलाई सजिलै थाहा भयो कि आज शुक्रबार रहेछ। अब हामीले यहाँ खुम्योइल भनेर खाली ठाउँमा लेख्ने, खुम्योइल, खुम्योइल भन्ने, खुम्योइल यो शुक्रबार हो भन्ने भयो है। यसरी नै हामी अरू प्रश्नको पनि जवाफ दिन्छौँ। 2 नम्बर हेर्नु त, आज लेखेको छ नि ओनुल, हेर्नु त वायोइल, वायोइल भनेको मङ्गलबार। प्रश्न सोधेको छ नेइरी भोलि मुसुन योइल यो कुन बार हो भनेको छ। अब हामीले के भन्नु पर्यो त? वायोइल यो भन्नु पर्यो। वायोइल यो मङ्गलबार हो। त्यसपछि 3 नम्बरमा पनि त्यस्तै छ, ओनुल आज लेखेको ठाउँमा चाहिँ कुन बार छ त? मोग्योइल भनेको बिहिबार रहेछ। प्रश्न सोधेको छ ओनुरी आज मुसुन योइल यो कुन बार हो भनेर सोधेको छ। अब हामीले चाहिँ बिहिबार हो भन्नु पर्यो। कोरियनमा बिहिबारलाई मोग्योइल भन्छ, मोग्योइल यो अर्थात् बिहिबार हो। त्यसै गरी 4 नम्बरमा ओनुल आज यहाँनिर लेखेको छ भनेको ओल लेखेको छ, ओलबाट ओरियोइल, यो सबैमा योइल हाल्यो भने चाहिँ बार हुन्छ है। योइल यसको पछाडि सबैमा योइल जोडिन्छ। योइल भनेको के हो त? बार हो। यहाँ चाहिँ सर्टकट टक्क राखिदिएको छ। ओरियोइल अर्थात् सोमबार हैन। नेरी भोलि मुसुन योइल यो कुन बार हो भनेको छ। अब हामीले चाहिँ सोमबार हो भन्नु पर्यो। कोरियनमा सोमबारलाई ओरियोइल, ओरियोइल यो अर्थात् सोमबार हो भन्ने भयो है। ल अब हामी अगाडि बढ्ने। मुनबब, मुनबब भनेको चाहिँ व्याकरण। व्याकरणमा चाहिँ व्याकरण 1 भन्न दिएको छ। अनि नाउनसँग ए, अगाडि नाउन हुन्छ, नाउनसँग ए जसले चाहिँ मा भन्ने अर्थ दिन्छ। कोष्ठमा सिगान लेखेको छ, सिगान भनेको समय हैन। अब समयमा पनि लाग्छ, कसरी लाग्छ यहाँ देखाउन खोजेको छ। अब यो चाहिँ यसको प्रयोग चाहिँ समयसँग गरिन्छ हैन। अब जस्तै हामी तल हेर्नेछौँ इक्जाम्पल चाहिँ यहाँ माथि के लेखेको छ हेर्नुहोस् त।
ए नुन, ए चाहिँ सिगानुल नाथानेनुन समय जनाउने मेङ्सावा खेरापाए नामसँग जोडेर अतन इरी कुनै काम इरनानुन तेनुन तेरुल भनेको उत्पन्न हुने समयलाई, उत्पन्न हुने बेलालाई भनेको, बेला भनेको समयलाई नाथानेन्दा भनेको जनाउँछ भनेको है। ए उदाहरण ओर्योइल सोमबार, अब यो पनि के भयो त समय नै भयो नि त हैन। ओर्योइले इरेयो सोमबार काम गर्छु है। अब मा भन्ने अर्थ नदिए पनि लाग्न चाहिँ लाग्यो कि यो विभक्ति हो नि त ए पनि हैन। विभक्तिको नियम के हुन्छ भने नेपाली भाषामा अर्थ दिन पनि सक्छ नदिन पनि सक्छ, तर कोरियन भाषामा चाहिँ विभक्तिको प्रयोग गर्नुपर्छ भन्ने हुन्छ। त्यो लेख्दाखेरि पनि प्रयोग गर्नुपर्छ। त्यसले के बनाउँछ भने भाषालाई शुद्ध पनि बनाउँछ अनि त्यसपछि बोलीचालीमा मिठास पनि ल्याउँछ। ओर्योइले इरेयो अर्थात् चाहिँ सोमबार काम गर्छु भन्ने भयो। अर्को छ खुम्योइले शुक्रबार एङ्वारुल फायो फिल्म हेर्छु भनेको है। शुक्रबारमा फिल्म हेर्छु भन्यो भने त्यति मिठो सुनिएन नि, हामीले भन्दाखेरि चाहिँ शुक्रबार फिल्म हेर्छु मात्र भन्ने। छुमाले सप्ताहन्तमा सुइयो आराम गर्दछु है त। तलतिर हेर्नु त, सिगानुल नाथानेनुन समय जनाउने अझै हिजो, अझै भनेको हिजो, अनि ओनुल आज, त्यसपछि नेइल भोलि, त्यसपछि छिगुम अहिले हैन, अहिले, दुङग्वानुन आदिसँग चाहिँ खेराप हाजी आनुन्दा भनेको छ। आदिसँग चाहिँ खेराप हाजी आनुन्दा भनेको चाहिँ जोडिँदैन भनेको है। के भनेको रे? जोडिँदैन भनेको। के जोडिँदैन त? यो ए चाहिँ जोडिँदैन कि, यो ए भन्ने विभक्ति चाहिँ यो छोसा भन्छ, यो विभक्ति चाहिँ जोडिँदैन। कुन कुन शब्दमा? अझै हिजो, ओनुल आज, नेइल भोलि, छिगुम अहिले। अब यति मात्र नभएर अरू पनि हुन सक्छन् हैन। जस्तै अब मोरे पर्सि हैन, त्यसमा पनि जोड्न मिलेन। त्यसपछि गएर हाङसाङ सधैँ हैन, त्यसमा पनि जोड्न मिलेन। आदिसँग चाहिँ जोडिँदैन भनेर भनेको है, आदिमा चाहिँ जोड्न मिल्दैन। यो चाहिँ एकदमै ख्याल गर्ने। ए उदाहरण ओनुल ए आज एङ्वारुल फायो फिल्म हेर्छु, अर्थ त मिल्यो तर आजमा फिल्म हेर्छु यसो भन्न मिल्दैन कि, ग्रामेटिकल्ली के हुन्छ गलत हुन्छ। त्यसकारणले यहाँ मासतिर यस्तो जानकारी दिएको हामीलाई है। यी शब्दहरूमा चाहिँ ए को प्रयोग नगर्ने, बाँकीमा प्रयोग गर्ने। टिप्समा चाहिँ ए नुन, ए चाहिँ सिगानुल नाथानेनुन समय जनाउने मेङ्सावा खेरापामेन नामसँग जोडियो भने, समय जनाउने नामसँग जोडियो भने चाहिँ ए के भन्छ है, अतन इरी कुनै काम इरनानुन तेरुल उत्पन्न हुने समयलाई नाथानेगो जनाउँछ। कुरा बुझ्नुभयो? समय जनाउने नामसँग जोडियो भने कुनै काम उत्पन्न हुने समयलाई जनाउँछ रे हैन। छाङसोरुल नाथानेनुन ठाउँ जनाउने, अस्ति हामीले अगाडिको लेसनमा पढाएको थियौँ नि हैन, ठाउँ जनाउने मेङ्सावा खेरापामेन नामसँग जोडियो भने चाहिँ सारामिना मानिस अथवा मुल्गनी सामान अथवा वस्तु छोन्जे आनुन खोसुल अस्तित्व भएको ठाउँलाई नाथानेगना जनाउने अथवा इदोङवे चलायमानको मोक्चकचिरुल गन्तव्यलाई नाथानेन्दा जनाउँछ भनेर भन्यो है। अब यो ठाउँमा नि प्रयोग गरिन्छ, समयमा नि प्रयोग गरिन्छ। समयमा प्रयोग गर्यो भने के जनाउँछ, ठाउँमा प्रयोग गर्यो भने के जनाउँछ, त्यही जानकारी दिएको छ यहाँ। ए उदाहरण थारासिनुन, थाराजी चाहिँ होइसाए इसयो कम्पनीमा हुनुहुन्छ। हेर्नु त, ठाउँको पछाडि लाग्यो नि, होइसा भनेको कम्पनी ठाउँमा लाग्यो हैन। के जनायो त यसले? थाराजी चाहिँ यो कम्पनीमा छ भन्ने त्यसको अस्तित्व चाहिँ जनायो कि। अब फुखाम सिनुन, फुखामजी चाहिँ छिबे खायो घरमा जानुहुन्छ हैन। हेर्नु त, यहाँ माथितिर भनेको थियो नि, अथवा चाहिँ इदोङुई मोक्चकजिरुल भनेको चलायमान आवतजावत गर्ने गन्तव्यलाई जनाउँछ पनि भनेको थियो। घरमा जानुहुन्छ भनेपछि यहाँनिर के भयो त? गन्तव्यलाई जनायो भन्ने हो है। यसै गरी नम्बर 1 खुरिमुल फोगो, चित्रलाई हेरेर, खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, चित्रलाई हेरेर मुन्जाङुल वाक्यलाई सुसेयो लेख्नुहोस् भनेको छ। चित्रलाई हेरेर वाक्यलाई लेख्नुहोस् भनेको छ। ल हेरौँ चित्र। 1 नम्बरमा इरियोइल आइतबार सुइदा आराम गर्नु। अब हामीले के गर्नु भने आइतबार आराम गर्छु भन्नु पर्यो। त्यो भन्दाखेरि के भने इरियोइल ए आइतबार सुइअयो आराम गर्छु भन्ने है। ल नम्बर 2 चित्र यता देखाउँ, चित्र यता हेर्न सकिन्छ हैन। फेङ्गोन हस्पिटल लेखेको छ। वायोइल मङ्गलबार फेङ्गोने खाँदा हस्पिटलमा जानु। अब हामीले मङ्गलबार हस्पिटलमा जान्छु भनेर भन्नु पर्यो। के भन्नु पर्यो त्यसको लागि? वायोइले मङ्गलबार फेङ्गोने खायो भन्नु पर्यो। फेङ्गोने खायो, यति गर्ने है। त्यसपछि 3 नम्बर हेर्नु त, मियोङसिल ब्युटी पार्लरको चित्र दिएको छ। मोग्योइल बिहिबार मियोङसिले खाँदा ब्युटी पार्लरमा जानु। अब बिहिबार ब्युटी पार्लरमा जान्छु भन्नु पर्यो। मोग्योइल ए बिहिबारमा चाहिँ मियोङसिले खाँदाबाट के भन्ने? खायो। त्यसपछि 4 नम्बरमा चाहिँ यहाँ काम गरिरहेको देखाएको छ हैन। थोयोइल शनिबार इरादा काम गर्नु, शनिबार काम गर्छु भन्नु पर्यो। थोयोइले शनिबार इरेयो काम गर्छु। आधालाई के गर्ने? हेयो गर्ने, यति गर्दा हुन्छ। नम्बर 2 खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्ची उदाहरणको जस्तै थेवारुल वानसँगास्यो संवाद पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरण, ओरियोइल सोमबार, हयोइल मङ्गलबार, सोमबार सिजाङ बजार खुलिरहेको छ हैन। हयोइल मङ्गलबार फिल्म हेर्दैछ। सुयोइल बुधबार व्यायाम गर्दैछ। मोग्योइल बिहिबार आराम गर्दैछ। खुम्योइल शुक्रबार ब्याङ्कमा गएको देखाएको छ। थोयोइल शनिबार सपिङ गर्दैछ। इरियोइल आइतबार के गर्दैछ त? काम गर्दैछ। अनि यहाँ गाले प्रश्न गर्छ, ओरियोइले मोयो सोमबार के गर्नुहुन्छ भनेर प्रश्न गरेको छ। सिजाङे खायो बजार जान्छु। यहाँनिर चाहिँ बजार गएको देखाएको छ नि त हैन। अब त्यसरी हामीले बाँकी गर्नुपर्ने हुन्छ तलतिर है। नम्बर 1 हेर्नु त, उन्दोङ हेयो व्यायाम गर्छु भनेको छ। प्रश्न केही पनि छैन, प्रश्न हामीले बनाउने हो। व्यायाम कहिले गरिरहेछ? उयो हेर्नुहोस् त, सुयोइलमा भनेको चाहिँ बुधबारमा चाहिँ। अब बुधबार के गर्नुहुन्छ भन्नु पर्यो हामीले चाहिँ हैन। त्यति भने भयो। सुयोइले मोहेयो के गर्नुहुन्छ, यति गर्नु पर्यो हैन। अनि उत्तर बल्ल यो मिल्ने भयो, उन्दोङ हेयो व्यायाम गर्छु। 2 नम्बरमा पनि त्यस्तै छ, प्रश्न छैन। सियोफिङ हेयो सपिङ गर्छु भनेको छ। कुन बार सपिङ गरिरहेछ हेर्नु त, थोयोइल शनिबारमा गरिरहेछ नि है। भने अब शनिबार के गर्नुहुन्छ भन्नु पर्यो। थोयोइले मोहेयो यति गर्नु पर्यो। शनिबार के गर्नुहुन्छ भनेपछि बल्ल सपिङ गर्छु भन्ने उत्तर भयो। 3 नम्बरमा पनि त्यस्तै छ, प्रश्न छैन। उन्याङ्गे खायो ब्याङ्क जान्छु भनेको छ। कुन बार हो ब्याङ्क गएको? हेर्नु त, खुम्मेल शुक्रबार। शुक्रबार के गर्नुहुन्छ भनेर प्रश्न बनाउनु पर्यो। खुम्यो इरे मोहेयो है। शुक्रबार के गर्नुहुन्छ भनेपछि उन्याङ्गे खायो ब्याङ्क जान्छु भन्ने भयो। अब 4 नम्बरमा नि यङवारुल खुवायो फिल्म हेर्छु भनेको छ। फिल्म कुन बार हेरिरहेछ? वायोइल भनेको मङ्गलबार। अब मङ्गलबार के गर्नुहुन्छ भन्नु पर्यो प्रश्न। सोद्धा कसरी सोध्ने? वायोइल 화요일에 뭐 해요? 뭐 해요? मङ्गलबार के गर्नुहुन्छ भनेपछि बल्ल 영화를 봐요, film हेर्छु। यति गर्नुभयो भने हुन्छ है यसलाई। अब हामी थेवा संवादतिर जाउँ। थेवा भनेको संवाद, थेवाइल अर्थात् संवाद एक। संवाद एकमा चाहिँ खाल्लो र फुखाम बीचको संवाद रहेको छ यहाँ। अब के भएको छ हामी एकचोटि पढ्छौँ है, अनि एकचोटि सुन्छौँ पनि यसलाई। फुखामसी, फुखामजी छुमारे मोहेयो, सप्ताहन्तमा के गर्नुहुन्छ? फुखामले उत्तर दिन्छ, सप्ताहन्त भनेपछि दुई दिन होइन, थोयोइल वा इरियोइल, शनिबार र आइतबार। अब यसले भन्दैछ थोयोइले शनिबार हाङ्गुकरुल खोङ्बुहेयो, कोरियन भाषा अध्ययन गर्छु, शनिबार कोरियन भाषा अध्ययन गर्छु, इरियोइले आइतबार उन्दोङहेयो व्यायाम गर्छु भनेर उत्तर दियो है। फेरि खाल्लोले अर्को प्रश्न गर्छ, ओनुरुन मोहेयो, आज चाहिँ के गर्नुहुन्छ? फुखामले भन्छ ओनुरुन एङवारुल फुआयो, आज चाहिँ फिल्म हेर्छु भनेर उत्तर दिएको छ है। अब हामी यसलाई एकचोटि सुनौँ।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
सकियो। एकचोटि फेरि सुन्नुहोस्। खाल्लोले भन्छ फुखामसी, फुखामसी छुमारे मोयो, सप्ताहन्तमा के गर्नुहुन्छ? फुखाम भन्छ थोयोइले हाङ्गुकरुल खोङबुयो, शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्छु, इरियोइले उन्दोङेयो, आइतबार व्यायाम गर्छु। फेरि सोधेको छ ओनुरुन मोयो, आज चाहिँ के गर्नुहुन्छ? फुखाम भन्छ ओनुरुन एङवारुल फुआयो, आज चाहिँ फिल्म हेर्छु। यहाँनिर प्रश्न हेरौँ। अब यो संवादलाई आधार मानेर चाहिँ प्रश्न गरेर सोधेको छ यहाँनिर। यो प्रश्नको जवाफ दिउँ। थेदाफे फुआयो, उत्तर दिएर हेर्नु भन्छ। फुखाम सिनुन, फुखामजी चाहिँ मेइल हाङ्गुकरुल फ्योयो, प्रत्येक दिन कोरियन भाषा सिक्नुहुन्छ भनेर प्रश्न गरेको छ। हो त? होइन नि है, छुमालमा मात्रै हो। छुमाल भनेको सप्ताहन्त हो, तैपनि सप्ताहन्तको पनि दुवै दिन होइन कि एक दिन शनिबार मात्र भनेको थियो। त्यो भएर हामीले के भन्नु पर्यो? फुखाम सिनुन थोयो इलेमान हाङ्गुकरुल खोङ फ्योयो भन्नु पर्यो है। फुखामजीले चाहिँ शनिबार मात्र कोरियन भाषा सिक्नुहुन्छ। अब नम्बर 2, फुखाम सिनुन, फुखामजी चाहिँ इरियोइले मोयो, आइतबार के गर्नुहुन्छ भनेको छ। फुखाम सिनुन इरियोइले उन्दोङहेयो, फुखामजी चाहिँ आइतबार के गर्छ त? व्यायाम गर्छ भन्नु पर्यो। अगाडि बढ्ने। छेसी थोएन फ्योयनुल प्रस्तुत गरिएको अभिव्यक्ति हल्यङ हाए प्रयोग गरेर थेवाए फोसेयो संवाद गरी हेर्नुहोस्। यहाँ व्यायाम गरेको देखाइरहेछ होइन, यता खाना पकाइरहेको देखाइरहेछ। थोयोइल लेखाएको छ शनिबार, थोयोइल शनिबार उन्दोङ आधा व्यायाम गर्नु, योरिआधा खाना पकाउनु, इरियोइल आइतबार सुइदा आराम गर्नु, टेलिभिजनल फोदा टेलिभिजन हेर्नु। गारा नाबीच कुरा भएको छ। थोयोइले मोयो शनिबार के गर्नुहुन्छ? उन्दोङ हेयो व्यायाम गर्छु। निच्छानान सिनुन, निच्छानानजी चाहिँ थोयोइले मोयो शनिबार के गर्नुहुन्छ? छनुन योरी हेयो, म चाहिँ खाना पकाउँछु। यो सानो एउटा संवाद भएको छ, यसलाई पढ्ने छोडिदिने। अनि हामी चाहिँ अब शब्दावली 2 हेर्छौँ। अहुई भनेको शब्दावली, शब्दावली 2। छिनान्दाल गत महिना, गत महिना। इबन्दाल यो महिना है। अनि थाउमदाल आगामी महिना, अर्को महिना भन्दा हुन्छ है यसलाई चाहिँ, आगामी महिना, आउँदो महिना।
माथि चाहिँ अहुई शब्दावलीको शीर्षक हेरिएन छ। नाल्चा खल्लेन अहुई भनेको छ। नाल्चा खल्लेन अहुई भनेको चाहिँ के त? मितिसँग सम्बन्धित शब्दावली, मितिसँग सम्बन्धित शब्दावली। इबन्दाल यो महिना, छिनान्दाल गत महिना, थाउमदाल आगामी महिना अथवा आउँदो महिना। ओल भनेको महिना है, महिनाको एकाइ नै के हो त? ओल। ओल भनेको महिना है। यहाँ लेखेको छ एक महिनालाई इरओल लेखेको छ। इरओल भनेको एक महिना अथवा जनवरी। दुई महिनालाई इओल। अब यो सिनो कोरियनबाट चाहिँ महिनाको गणना गरिन्छ, त्यही भएर सिनोमा 1 देखि 12 सम्म के भन्छ त्यो अङ्क राख्ने, अङ्कको पछाडि ओल जोड्दै जाने, क्रमशः एक महिना दुई महिनादेखि 12 महिनासम्म हुँदै जान्छ। त्यस्तै गरी यहाँ 3 महिनालाई सामोल 3 महिना, साओल 4 महिना, ओओल पाँचौँ महिना, युओल छैटौँ महिना, सातौँ महिनालाई छिरोल, आठौँ महिना फारोल, नौ महिना खुओल, दसौँ महिना सिओल, एघारौँ महिना सिबिरोल, बाह्रौँ महिना सिबिओल भन्ने छ है। जनवरीदेखि डिसेम्बरसम्म दियो। अब यो 4 महिना, 4 महिना नै 6 महिना, 6लाई चाहिँ युक भन्छ नि त होइन। अब युक भन्छ हामीले पढ्दाखेरि। अब यहाँ युक नलेखेर के मात्रै लेखो, यु मात्रै लेखो। अब छैटौँ महिनालाई चाहिँ अब युगोल नभन्न चाहिँ युओल, सर्टकटमा चाहिँ युओल मात्र भनिन्छ, त्यसैले यहाँ युओल मात्र राखेको है। त्यसै गरी अर्को दसौँ महिनालाई 10लाई के भन्छ? सिप भन्छ। अब यहाँ महिनामा चाहिँ दसौँ महिनालाई अब सी मात्र पनि भन्ने भएको भएर सिओल भन्यो भने हामीले कति बुझ्नु पर्यो? दसौँ महिना भन्ने बुझ्नु पर्यो है। सिओल भन्यो भने त बुझिहाल्यो, यदि नभनेको खण्डमा सिओल। अब बढी प्रयोग चाहिँ छैटौँ महिनालाई युओल र दसौँ महिनालाई सिओल हुन्छ, त्यस कारणले यहाँ यो दिएको हो है। अब हेरौँ त यहाँ बारका नाम पनि लेखिदिएको छ। इरोइल आइतबार, ओरेइल सोमबार, वयोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार। आइतबारदेखि शनिबारसम्म क्रमशः दिएको छ। अनि यहाँ इल लेखाएको छ। इल भनेको गते है, इल भनेको गते। अनि यहाँनिर छिनान्जु लेखाएको छ। छिनान्जु भनेको चाहिँ छिनान भनेको गत हप्ता, जु भनेको हप्ता, छिनान भनेको गत, जु भनेको हप्ता, छिनान्जु गत हप्ता। इबन्जु यो हप्ता, यो हप्ता। त्यसपछि थाउम्जु अर्को हप्ता, अर्को हप्ता दिएको छ है। अर्को हप्ता भनेको आउँदो हप्ता भनेको। अब यो हप्ता चाहिँ, यो हप्ता भनेको यो 11 गतेदेखि 17 गतेलाई चाहिँ के भन्नु त यो हप्ता मानौ। अनि आज लेख्यो यहाँनिर हेर्नु त ओनुल लेख्यो। ओनुल भनेको त आज भने हो। आज कति तारिक रहेछ? 14 तारिक रहेछ, भनेको आज 14 गते रहेछ होइन। अब यता इल भनेको गते, यो पनि जानकारी भइसक्यो। अनि आज 14 गते रहेछ भन्ने पनि थाहा भइसक्यो। अब आज कुन बार हो भन्यो भने यसको स्ट्रेट माथि हेर्ने हो भने कुन बार छ? सुयोइल। सुयोइल भनेको बुधबार। यति बुझ्न सकियो है, यति बुझ्ने। अनि यहाँनिर सुच्चा लेखेको छ। सुच्चा भनेको नम्बर, अङ्क भन्ने है, अङ्क कि अङ्क पनि लेखिदिएको छ यहाँ। 1 देखि 10 सम्म लेख्यो, त्यहाँदेखि माथि चाहिँ सबै तरिका हो होइन, त्यो तरिका अनुसार गर्ने। अब एकलाई चाहिँ इल भन्यो होइन, इल, दुईलाई ई भन्यो होइन, ई भनेको 2, इल भनेको 1, तिनलाई साम, चारलाई सा, क्रमशः पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल, नौलाई खु, दसलाई शिव, अनि सिधै 20लाई दिएको छ इसिब, 30लाई सामसिब क्रमशः दिएको छ। अब यो अङ्क बेसिकमै पढिसकेका हुन्छ सबैले होइन, अङ्क सबैलाई आइ नै हाल्छ, यसलाई एकचोटि हेर्ने रिभिजन हुन्छ। त्यसपछि छाङनेन लेखाएको छ। अब यहाँको मिनिङहरू हेर्ने। छाङनेन भनेको चाहिँ गत वर्ष, गत वर्ष होइन। अनि ओरे भनेको छ, ओरे भनेको यो वर्ष, यो वर्ष, यो मिनिङहरू एकदम महत्त्वपूर्ण छ है। नेनेन भनेको छ, नेनेन भनेको अर्को वर्ष, अर्को वर्ष।
अनि अन्जे भनेको छ, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले। त्यसपछि सेङ्गिल छ, सेङ्गिल भनेको चाहिँ जन्मदिन, जन्मदिन है। त्यसपछि छिङ्गु छ, छिङ्गु भनेको साथी। खेइखु, खेइखु भनेको केक। अनि अर्को छ मियगुक, मियगुक भनेको समुद्री झारको सुप। यो विशेष गरी चाहिँ जन्मदिनमा खाइने खाना मध्येको एकदम प्रमुख खाना हो, छुटाउनै नहुने खाना हो हैन। यो चाहिँ सुत्केरी भएको आमालाई चाहिँ सुत्केरी भएको समयमा चाहिँ विशेष गरी खुवाइन्छ हैन। अनि जन्मदिनको दिन खानुको अर्थ पनि त्यही हो, त्यो जन्म दिएको आमाको गुण कृपालाई चाहिँ सम्झिएर चाहिँ धन्यवाद दिने अर्थको रूपमा चाहिँ मियगुक प्रत्येक हरेक जन्मदिनमा खाइन्छ। यो एउटा जानकारी तपाईहरुलाई। मियगुक भनेको चाहिँ समुद्री झारको सुप। अन्जे भनेको कहिले, मेदोल भनेको कति महिना, मेछिल भनेको कति गते भनेको है। अन्जे कहिले, मेदोल कति महिना, मेछिल कति गते चाहिँ सिगानिना समय अथवा नाल्चारुल मिति मुरुल्ते सोध्ने बेलामा सायङन्दा प्रयोग गरिन्छ। ए उदाहरण, ओनुरी आज, मेदोल मेछिरियो आज कति महिना कति गते हो? सिओल 10 महिना, ओइल येयो 5 गते हो, 10 महिना 5 गते हो भनेर चाहिँ उत्तर दिएको छ। अगाडि बढ्ने। खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसङ्गासेयो संवाद पुरा गर्नुहोस् भनेको छ। अब 1 नम्बर 1 चित्र हेर्दाखेरि जुन लेखाएको छ भनेको 6 महिना अनि तलतिर 21 लेखाएको छ, 21 गते। प्रश्न गरेको छ ओनुरी आज चाहिँ मेदोल मेछिलियो कति महिना कति गते हो? चित्र हेर्दा हामी थाहा पाउन सक्छौँ 6 महिना 21 गते अथवा जुन 21 तारिक हैन। 6 महिनालाई के भन्छ त? अब यु मात्र भन्छ भनेको छु हैन मैले, युवल 6 महिना 21 तारिकलाई के भन्छ? इसिबिल, इसिबिल भनेको 21, इसिबिल इडिएयो भनेको चाहिँ 6 महिना 21 तारिक हो। यो इल भनेको के हो त फेरि? गतेको एकाइ हो हैन। इसिबिल भनेको 21 अनि युवल भनेको 6 महिना है। नम्बर 2 चित्रमा अगस्त लेखाएको छ, अगस्त भनेको 8 महिना अनि तल 7 लेखाएको छ, 7 भनेको 7 गते। प्रश्न गरेको छ ओनोरी आज चाहिँ मेदोल मेछिरियो कति महिना कति तारिक हो भनेको छ। 8 महिनालाई 8लाई के भन्छ सिनोमा? फाल, फारोल भन्ने, फारोल 8 महिना 7 गते, छिरिल येयो भनेको 8 महिनाको 7 गते हो भन्ने उत्तर भयो। नम्बर 3 अक्टोबर 22 तारिक अर्थात् 10 महिना 22 गते छ। ओनोरी मेदोल मेछिरियो आज कति महिना कति तारिक हो भनेको छ। 10 महिना 10लाई के भन्छ? शिव नभनेर सियोल भन्छ भनेको छु होइन मैले, यो नै बढी प्रयोग गर्छन् कोरियनले। सियोल 10 महिना, इसिब इ इल इएयो होइन, इसिबी इरिएयो भनेको 10 महिना 22 तारिक हो। त्यसै गरी 4 नम्बरमा छ मार्च लेखा छ, मार्च भनेको 3 महिना, 3 महिना 15 गते। ओनोरी मेदोल मेछिरियो आज कति महिना कति तारिक हो भनेको छ। अब 3 महिनालाई 3लाई के भन्छ? साम, महिनाको एकाइ ओल, सामोल। 15 तारिकलाई के भन्छ? सिबो भनेको 15, इल भनेको तारिक, सिबो इल इएयो 3 महिना 15 तारिक हो है त। अगाडि बढौँ अब। मुनबपी व्याकरण 2, व्याकरण 2, व्याकरण 2, व्याकरण 2। यहाँ चाहिँ भिएसटी प्लस आस अस एस हैन, हादा भए हादाको के गर्ने? हेस भन्ने हो हैन। अब यसको पछाडि चाहिँ यो सामान्य भूतकालको फर्मुला भएर अब औपचारिकमा चाहिँ सुम्निदा जोडिन्छ, अनौपचारिकमा चाहिँ के जोडिन्छ? सबैमा अयो जोडिन्छ है त। अब यो सामान्य भूतकालको फर्मुला हो। सामान्य भूतकाल बनाउँछ यो फर्मुला हालिसकेपछि हामीले वाक्यमा चाहिँ। अब यहाँ तलतिर हेरौँ, आस अस चाहिँ थोङ्सा क्रिया ह्यङह्यङसा विशेषणको भिएसटीमा फुच्छ टाँसिएर इरिना काम अथवा साङवाङ्गी अवस्था इमी पहिल्यै इरनासुमुल उत्पन्न भइसकेको कुरालाई नाथानेन्दा जनाउँछ। अब भूत भने त सामान्य भूत भने त बितिसकेको कुरा हो नि त, काम अथवा अवस्था चाहिँ पहिले भइसक्यो भन्ने हो नि त हैन। अब यहाँनिर हेर्नुहोस् त, भिएसटीको अन्तमा आ र ओ छ भने त्यहाँ आस लगाउने भनेको यसले है। जस्तै छादा, छादाको दा काटेपछि छा बच्यो हो। अब यसको अन्त्यमा के बच्यो? आ बच्यो नि त। अब आ छ भने आस लगाउने, ए आ आफैमा लागिसकेको मान्ने अनि तल स मात्र राखिदिए पुग्यो। अब औपचारिकमा बनाउनु पर्यो भने सुम्निदा हुने भयो हैन। अनि अनौपचारिकमा बनाउनु पर्यो भने अयो जोडिनु भयो, यस्तो हुने भयो है। यहाँ त्यही गरेको छ, यहाँ अनौपचारिक मात्रै गरेको छ, यहाँ छासयो गरेको छ, सुतेँ भनेको। म आफू भए सुतेँ, भाइ बहिनी भए सुतेँ, बुवा भए सुत्नुभयो, दाइ भए सुत्नुभयो होइन, को छ त भन्ने कुरा हो। अनि अ छ, उ छ, इ छ भने अस लाग्छ भनेको छ है। जस्तै मक्तामा माथि अ छ नि त होइन, अथवा फाछिम हुँदा अस लाग्छ भनेर बुझ्दा पनि हुन्छ। फाछिम छ, अस लाग्यो अनि मगसयो भयो, हेर्नुहोस् है, औपचारिक भए मगस सुम्निदा हुन्थ्यो। अब हादा, हादा भएको केसमा चाहिँ के हुन्छ त? हेस्स गर्नुपर्छ हादालाई भनेर गरी सिकाइदिइसकेको छ। जस्तै इर हादा, दा काटेपछि यसको अन्तिममा हा आयो। अब इर हादाको के गर्यो? इर हेस्सयो गर्यो है। हादालाई के गर्यो? हेस्स गर्यो अनि अयो लगायो कि अनौपचारिकमा। औपचारिक भए हेस्सुम्निदा भन्नु हुन्थ्यो है। अब यहाँ मैले लेखेको यसको कुरा आएन भन्ने होला है। अब यो यस पनि आउँछ। जस्तो हामीले मासिदा भन्ने क्रियामा यसलाई प्रयोग गर्ने, मासिदा भनेको पिउनु। ल हेर्नुहोस् त, अब यसको दा काटिदिउँ, के बच्यो? मासी बच्यो। अब यसको अन्त्यमा इ छ। अब यो इ हुँदाखेरि यहाँको इ भनेको फाछिमको लगत्तै माथि भएको इ हुँदा अस लाग्छ भनेको। अब यसरी इ हुँदाखेरि चाहिँ अब यस्तो अवस्थामा एस लाग्छ। अब यसलाई ए बनाउने हो हैन, अनि फाछिममा डबल स राख्ने, अनि अनौपचारिक भए अयो, औपचारिक भए सुम्निदा। ए मासिदाको के भयो? मासेसयो। अर्थात् चाहिँ अब अर्थ यसले के दियो त? अब म छु मानौँ, अगाडि सब्जेक्टमा को छ? म छु हैन, म छु भने पिएँ भन्ने भयो है। यसरी सामान्य भूतकालको अर्थ दिन्छ। अब यो इक्जाम्पलमा छ छाङ्ने गत वर्ष हाङ्गुके वास्सयो कोरिया आएँ भन्ने भयो कि, यहाँ वास्सयो भयो नि त, यहाँ कलर फरक कलरले राखिदिएको छ। सामान्य भूतकालको वाक्य सेन्टेन्स हो यो। अब टेन्स पढिसकेको हुन्छ, बेसिकमै राम्रो बुझेको हुन्छ, यो नबुझ्ने कोही पनि हुनुहुन्न होला सायद। अझै हिजो पाङ्गुल मगस्सयो, हिजो पाउरोटी खाएँ भनेको है, सामान्य भूतकालको वाक्य बन्यो। छिनान्जुए गएको हप्ता चाहिँ सोफिङ एसयो सपिङ गरेँ है त। ल सायद बुझ्नुभयो होला। यसै गरी नम्बर 1 खुरिमुल फोगो चित्र हेरेर मुन्जाङुल वानसङास्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब चित्र हेरौँ त। चित्र हेर्दाखेरि यो मान्छे चाहिँ यहाँ घरबाट चाहिँ होइसा कम्पनीमा जाँदैछ त्यति बुझिन्छ हैन। अझै हिजो कम्पनीमा गएँ भन्नु पर्यो कि सामान्य भूतकालको सूत्र युज गरेर अझै होइसाए खासयो भन्ने, खासयो भने त आशा लाग्यो नि हैन। यहाँ के गरिरहेछ? कफी पिइरहेछ। अझै हिजो कफी खफिरुल पिएँ भन्नु पर्यो। मासिदा अघि मैले गरेको थिएँ मासेसयो, यो गर्ने। यहाँ के गरिरहेछ? टेलिभिजन हेरिरहेछ। अझै टेलिभिजन भने पनि हुन्छ, टिभी भने पनि हुन्छ। टिभी रुल टिभी अब हेरेँ भन्नु पर्यो। फोदा माने हेर्नु, यसमा आशा लाग्छ, फासयो भने भयो। अझै टिभी रुल फासयो, हिजो टिभी हेरेँ। अझै हिजो काम गरिरहेछ नि हैन, यी राधा। अब हादाको के हुन्छ? हेस हुन्छ।
इर हेस्सयो हिजो काम गरेँ, यति गर्ने है। नम्बर 2, खुरेमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवारुल वानसङासियो संवाद पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण ओओल भनेको पाँचौँ महिना हैन, यो पाँचौँ महिनाको क्यालेन्डर रहेछ। आइतबारदेखि शनिबारसम्म राख्यो माथि। अनि 1 गते चाहिँ सुयोइल बुधबार रहेछ हैन। यहाँ 10 गते चाहिँ यहाँ धड्का तानेर देखाइरहेछ, उन्दोङ आधा व्यायाम गरिरहेछ भनेको छ। त्यसपछि यता 6 गते चाहिँ मुभी हेरेको फिल्म हेरेको देखाइरहेछ। 21 गते खोङ्बु आधा अध्ययन गरेको देखाइरहेछ। 27 तारिकमा चाहिँ स्योफिङ आधा सपिङ गरेको देखाइरहेछ भने 29 तारिकमा चाहिँ के गरिरहेछ त योरी आधा खाना पकाइरहेको छ। यति बुझ्न सकिन्छ है हामी। अनि ओनुल आज चाहिँ 30 तारिक रहेछ, 30 गते रहेछ। यहाँनिर ओनुल अर्थात् आज भनेर लेखिदिएको छ है। ल अब यहाँ प्रश्न गरेको छ, अब हामीले चाहिँ एन्सर दिनु पर्यो है त। पहिला यता हेरौँ, यसले गरेको हेरौँ। ओओल इसिप छिरिरे भनेको 5 महिना 27 तारिक मो हेसयो के गर्नुभयो भन्छ। 27 तारिकमा यहाँ के गरिरहेछ त? सपिङ गरिरहेछ नि है। यहाँ त्यही भन्यो, सोफिङ हेसयो, सपिङ गरेँ भनेर उत्तर दिएको छ। अब हामीले 1 नम्बरमा हेरौँ त। ओओल 5 महिना यु इरे 6 तारिकमा मो हेसयो के गर्नुभयो भनेपछि ओओल युगिरे मो हेसयो 5 महिना 6 तारिकमा के गर्नुभयो? 6 तारिकमा के गरिरहेछ? फिल्म हेरिरहेछ नि हैन। अब एङवारुल फसयो भन्नु पर्यो, एङवारुल फसयो फिल्म हेर्ने भन्नु पर्यो नि त हैन। 2 नम्बर प्रश्न, ओओल शिविरे भनेको 5 महिना 10 तारिकमा मोहेसयो के गर्नुभयो? 10 तारिकमा के गरिरहेछ? उन्दोङ व्यायाम गरे भन्नु पर्यो, उन्दोङ हेसयो भन्ने है। हादाको के हुन्छ? हेसयो हुन्छ, उन्दोङ हेसयो भन्नु पर्यो। नम्बर 3, छिनान्जु वायोइले गएको हप्ताको मङ्गलबार मोहेसयो भनौँ। गएको हप्ता, अब आज लेखेपछि यो हप्ता त यो लाइन भयो नि त, 26 गतेदेखि 31 गतेसम्म। अब गएको हप्ता भने यो भयो, हेर्नुहोस् है, यो 19 गतेदेखि 25 गते। यो क्यालेन्डर हेर्न एकदमै जान्नुपर्छ, यस्तो क्वेसन आउने सम्भावना धेरै हुन्छ। आज लेखेको छ, त्यसकारणले 26 गतेदेखि 31 गते चाहिँ यो हप्ता भयो। गएको हप्ता भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो त? 19 गतेदेखि 25 गतेसम्मलाई हेर्नु पर्यो भित्तेपात्रमा। अब वायोइले मोहेसयो, वायोइल भनेको चाहिँ फेरि कुन बार? मङ्गलबार। मङ्गलबार के गर्नुभयो? यहाँ हेर्नुहोस् त, गएको हप्ताको मङ्गलबार भनेको छ, कति सजिलो भयो। अब अध्ययन गरेको छ नि होइन, खोङ्बु हेसयो भन्ने, खोङ्बु हेसयो सजिलो छ नि है, तर जानेपछि। अब नम्बर 4, अझै म हेसयो भनेको छ, हिजो के गर्नुभयो भनेको छ। अब हिजो भनेपछि 1 गतेदेखि 31 गतेसम्म कुन दिनको भन्ने? अब यस्तो होइन, यहाँ सजिलो छ। ओनुल आज 30 गते लेखाएको छ नि, अब यो 29 गतेलाई हेर्ने हो कि हामीले। हिजो भनेको त 29 गते हो नि त, आज 30 गते भएपछि हिजो कति गते भयो? 29 गते। यहाँबाट एरो तानेर देखाइरहेको छ नि त। हिजो के गरिरहेको छ? खाना पकाएको छ नि होइन। खाना पकाउनलाई के भन्छ? योरी आधा। अब योरी हेसयो भन्न पऱ्यो है, खाना पकाएँ भन्नु पऱ्यो नि त। सामान्य भूतकाल भनेको सबै बितेका कुरालाई जनाउने हो नि होइन। त्यो बितेका कुरालाई जनाउँदा भिएसटी प्लस आस अस एस हादा भए हेस प्लस औपचारिक भए सुम्निदा, अनौपचारिकबाट वाक्य बनाउने भए अयोमा लगाएर टुङ्गाउने है त। ल यो पनि एकदमै सजिलो छ, हामीले यसलाई गरिसकेका छौँ। अब हामी दोस्रो संवादतिर जाउँ। थेवा संवाद ई, संवाद ई भनेको दोस्रो संवाद। दोस्रो संवाद यहाँ फुवाङ र थारा बीचको संवाद हो। यो दुईजना व्यक्तिको को, एकजना फुवाङ अर्को थारा बीचको संवाद हो। अब के भएको छ त यिनीहरूको संवाद हामी एकचोटि पढौँ है त। फुवाङ भन्दै हुनुहुन्छ, सेङ्गिरी जन्मदिन अन्जेयो कहिले हो भनेर सोध्नु भएको छ। थाराले भन्छ ओओल इसिबिरियो भनेको चाहिँ 5 महिनाको 20 गते हो भनेर भनेको छ। फेरि फुवाङले सोध्छ सेङ्गिरे मो हेसयो जन्मदिनमा के गर्नुभयो भनेर प्रश्न गरेको छ है।
छिङ्गुगा खिसुक्साए वासयो, साथी होस्टेलमा आउनुभयो हैन, अथवा साथीहरू होस्टेलमा आउनुभयो। खेखुरुल मगसयो भनेको चाहिँ अब केक खायौँ भनेको, केक खायौँ। अब साथीहरू आउनुभयो, जन्मदिनमा केक काट्ने परम्परा हैन, अहिले नेपालमा पनि चलिआएको छ नि यो चलन, यो कोरियामा पनि यो छ हैन। अनि यो चाहिँ खेखुरुल मगसयो, केक खायौँ भनेर चाहिँ जवाफ दिएको छ। यसलाई अब हामी एकचोटि सुन्छौँ हैन, यसलाई ट्र्याकमा सुन्छौँ अनि त्यसपछि हामी यहाँ जवाफ दिएर एन्सर दिएर अनि अगाडि बढ्छौँ। यो ट्र्याक 50मा छ, 50 प्ले गरेपछि यो बज्छ हैन।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल सकियो। हेर्नुहोस् त, फेरि एकचोटि सर म यसलाई भनिदिन्छु। फुवाङले सोध्छ सेङ्गिरी अन्जेयो जन्मदिन कहिले हो भनेर सोध्छ। ओल इसिबिरियो 5 महिनाको 20 गते हो। फेरि सोध्छ सेङ्गिरे मोहेसयो जन्मदिनमा के गर्नुभयो? छिङ्गुगा खिसुक्साए वासयो साथी होस्टेलमा आउनुभयो। खेखुरुल मगसयो के खायौँ भनेर चाहिँ जवाफ दिएको छ है त। अब यहाँ प्रश्न छन्, थेदापे फायो उत्तर दिनु भन्छ। नम्बर 1, ठारासी ठाराजी सेङ्गिरुन अन्जेयो जन्मदिन कहिले हो भन्छ हैन त। कहिले हो त? 5 महिना हैन, ओल इसिब इरियो हैन, 5 महिना 20 तारिक हो नि त हैन। अब नम्बर 2, ठारासिनुन ठाराजी चाहिँ सेङ्गिरे मोहेसयो जन्मदिनमा के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ नि त, खेखुरुल मगसयो हैन, केक खायौँ भनेको थियो नि, खेखुरुल मगसयो भनिदिने, केक खायो भनेर भनिदिने। थाराले जन्मदिनमा के गर्यो? केक ल्यायो, केक काट्यो, रमाइलो गर्यो, केक खायो, बस्यो। अब छेसिथोइन फ्योनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई वाल्यङाए प्रयोग गरेर थेवाए फोस्यो संवाद गरी हेर्नुहोस् भनेको छ। सिओल 10 महिनाको, इरिल 1 तारिक, मेगुगुल मक्ता भनेको मेगुक खानु, मेगुक भनेको समुद्री झारको समुद्री लेउको सुप भनेको है। यो कसले खाने? सुत्केरी आमाले चाहिँ धेरै खाने है। यो मेगुक भनेको यहाँ चित्रमा देख्न सक्नुहुन्छ नि त यो। अब युओल 6 महिना, छिरिल 7 तारिक, यङवारुल फोदा फिल्म हेर्नु। अब यसले चाहिँ यो माथिल्लोलाई आधार मानेर गरेको छ, यहाँ हेर्नु त संवादै गरेको छ। सेङ्गिरी अन्जेयो जन्मदिन कहिले हो सोध्यो, सिओल इरिल इयो भनेर भनेको छ। 10 महिना 1 तारिक हो। सिओल इरिल इयो भनेको 10 महिना 1 तारिक हो। फेरि भन्यो सेङ्गिरे मोएसयो जन्मदिनमा के गर्नुभयो भनेर चाहिँ क्वेसन गरेको छ। मियगुकुल मगसयो मियगुक खाएँ भन्ने उत्तर छ है। अब महत्त्वपूर्ण अभिव्यक्ति दिएको छ युयोङहान फ्योएन। युयोङहान भनेको महत्त्वपूर्ण, फ्योएन भनेको अभिव्यक्ति। यो ट्र्याकमा बजाउने हो भने 51 बजाएपछि यो महत्त्वपूर्ण अभिव्यक्ति बज्छ है। महत्त्वपूर्ण अभिव्यक्तिको नाम छ, अभिव्यक्ति छ मो थुसिगेसयो भनेको छ। थुसिदा भनेको खानु, के जिउनार गरी बक्सिन्छ भनेको यो शिष्ट भाषामा के जिउनार गरी बक्सिन्छ भनेको नेपालीमा के भनेको त अब हामीले सरल भाषामा बुझ्दाखेरि के खानुहुन्छ भनेको, के खानुहुन्छ, जिउनार गरी बक्सिन्छ भनेपछि फेरि बुझिँदैन, के खानुहुन्छ भनेपछि टक्क बुझिन्छ। त्यही भन्ने गाल र नाममा यहाँ यसको प्रयोग गरेको देखाएको छ। अब गाले सोध्यो सोन्निम कस्टमरज्यू अथवा ग्राहकज्यू मो थुसिगेसयो के खानुहुन्छ? अब ग्राहकले भन्छ फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस्। फिबिमफाप भनेको मिक्स राइस है, मिक्स राइस दिनुहोस् भनेर चाहिँ उसले एन्सर दियो। ल के खानुहुन्छ भन्दाखेरि म थुसिगेसयो भनेर शिष्ट भाषामा सोध्ने है। ल अब हामी चाहिँ एकदम महत्त्वपूर्ण मुनुवा वा छङ्बुमा चाहिँ प्रवेश गरिसकेका छौँ। यसको शीर्षक रहेको छ, अहिले शीर्षक पढ्नुभन्दा पहिला हेर्नु त, मुनुवा वा छङ्बु संस्कृति र जानकारी भनेको। मुनुवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी, संस्कृति र जानकारीमा चाहिँ के दिएको छ त ल यो 5 पाठमा ओगुवामा है। 5 पाठको संस्कृति र जानकारी के को बारेमा छ त भन्दाखेरि याङनेक, अब लेख्दा याङरेक लेखा छ अनि यता उमरेक लेखा छ, तर शुद्ध प्रोनाउन्सिएसन गर्दाखेरि याङनेक भन्ने, याङनेक, याङनेक गुवा, याङनेक गुवा उमनेक भन्ने, याङनेक गुवा उमनेक भनेको चाहिँ अब यसलाई चाहिँ याङनेक भनेको अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो हैन, यसलाई सूर्य पात्रो भन्न पनि मिल्यो। गुवा भनेको र उम्नेक भनेको चाहिँ कोरियन पात्रो, यसलाई चाहिँ चन्द्र पात्रो भन्न पनि भनिन्छ। कोरियन पात्रो, सूर्य पात्रो र चन्द्र पात्रो। अब यो कोरियन पात्रोलाई के पनि भन्न मिल्यो? चन्द्र पात्रो पनि भन्न मिल्यो। यो अङ्ग्रेजी पात्रोलाई के भन्न मिल्यो? सूर्य पात्रो है त। अङ्ग्रेजी पात्रो र कोरियन पात्रो भन्ने शीर्षक छ अथवा सूर्य पात्रो र चन्द्र पात्रो भन्ने छ है त। ल अब हेरौँ, हाङ्गुगुई थाल्लेगुल फोमेन लेखा छ यहाँ। हाङ्गुगुई कोरियाको थाल्लेगुल फोमेन भित्ते पात्रोलाई हेऱ्यो भने, कोरियाको भित्ते पात्रोलाई हेऱ्यो भने खुन सुच्चावा ठुलो अङ्कसँग हाम्के सँगै, ठुलो अङ्कसँग सँगै छागुन सुच्चारो सानो अङ्कमा नाल्चागा मिति छखे इन्नुन गसुल लेखिएको कुरा हैन, लेखिएको कुरा फोल्सु इसुम्निदा देख्न सकिन्छ भन्यो। यसले के भन्यो भन्दा कोरियाको भित्ते पात्रोलाई हेऱ्यो भने ठुलो अङ्कसँग सँगै सानो अङ्कमा मिति लेखेको कुरा देख्न सकिन्छ भन्यो। भित्ते पात्रोमा ठुलो अङ्कमा पनि लेखा हुन्छ अनि सानो अङ्कमा पनि लेखा हुन्छ है, कोरियाको भित्ते पात्रो हेऱ्यो भने। त्यही भन्छ यसले। खुन सुच्चा नुन ठुलो अङ्क चाहिँ, खुन भनेको ठुलो, सुच्चा भनेको अङ्क, ठुलो अङ्क चाहिँ याङनेगुल अङ्ग्रेजी पात्रो अथवा सूर्य पात्रोलाई खिजुनुरो आधारमा, सूर्य पात्रोको आधारमा हान नाल्चाइगो एउटा मिति हो। कुरा बुझ्नुभयो त? ठुलो अङ्क के रहेछ त? सूर्य पात्रोको आधारमा एउटा मिति हो भन्यो है। छागुन सुच्चानुन सानो अङ्क चाहिँ उम्नेक खिजुनुरो हान नाल्चा इम्निदा भनेको छ। उम्नेक भनेको चाहिँ कोरियन पात्रो अथवा चाहिँ चन्द्र पात्रोको आधारमा एउटा मिति हो भनेर जानकारी दियो यसले यहाँसम्म है। हाङ्गुकेसनुन कोरियामा चाहिँ याङनेग्वा हाम्के अङ्ग्रेजी पात्रोसँग सँगै उम्नेगुल कोरियन पात्रोलाई आजिक अझै पनि अहिलेसम्म पनि सायोङ हागिते मुन्ने प्रयोग गर्ने भएका कारणले थाल्लेक एदो भित्ते पात्रोमा पनि याङनेग्वा उम्नेगुल अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई हाम्के सँगै फ्योसिए छुम्निदा सङ्केत गरिदिएको हुन्छ भन्छ। सङ्केत गरिदिएको हुन्छ। यसले के जानकारी दियो भने फेरि एकचोटि सुनौ। हाङ्गुगुई थाल्लेगुल फोमेन कोरियाको भित्ते पात्रोलाई हेऱ्यो भने खुन सुच्चावा हाम्के ठुलो अङ्कसँग सँगै छागुन सुच्चारो सानो अङ्कमा नाल्चागा छखे इन्नुन गसुल मिति लेखिएको कुरा फोल्सो इसुम्निदा देख्न सकिन्छ। खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङनेगुल अङ्ग्रेजी पात्रोलाई खिजुनुरो आधार मानेर अथवा अङ्ग्रेजी पात्रोको आधारमा हान नाल्चा इगो एउटा मिति हो र छागुन सुच्चानुन सानो अङ्क चाहिँ उम्नेक खिजुनुरो कोरियन पात्रोको आधारमा हान नाल्चा इम्निदा एउटा मिति हो। हाङ्गुकेसनुन कोरियामा चाहिँ याङनेग्वा हाम्के अङ्ग्रेजी पात्रोसँग सँगै उम्नेगुल कोरियन पात्रो आजिक सायोङहा गीते मुन्ने अझै पनि अहिलेसम्म पनि प्रयोग गर्ने भएको कारणले थाल्लेगेदो भित्ते पात्रोमा पनि याङ्नेग्वा उम्नेगुल अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई हाम्के फ्योसिए छुम्निदा सँगै सङ्केत गरिदिएको हुन्छ भन्यो है। ल अगाडि हेरौँ। होएसाना हाक्यो कम्पनी अथवा विद्यालय छङ्बु खिग्वान दुङुई भनेको सरकारी विभाग आदिको, छङ्बु भनेको सरकारी, खिग्वान भनेको संस्था, सरकारी संस्था भने पनि हुन्छ, सरकारी विभाग भने पनि हुन्छ। सरकारी संस्था आदिको इल्जङुन, इल्जङ भनेको समय तालिका अथवा कार्यतालिका भन्ने है, समय तालिका, समय तालिका, समय तालिका, यसलाई हामी कार्यतालिका भन्दा पनि हुन्छ। कार्यतालिका चाहिँ मोदु सबै याङ्नेगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा हाम्निदा भनेको गरिन्छ भनेको अङ्ग्रेजी पात्रोलाई आधार बनाएर कम्पनी अनि विद्यालय अनि सरकारी संस्था आदिको कार्यतालिका चाहिँ अङ्ग्रेजी पात्रोलाई आधार बनाएर गरिन्छ भनेको, अङ्ग्रेजी पात्रो अनुसार हुने भयो चाहिँ। ख्वाङबोक्चल इना राष्ट्रिय स्वतन्त्रता दिवस, ख्वाङबोक्चल भनेको के त राष्ट्रिय स्वतन्त्रता दिवस इना अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस, कोरियन लिपि दिवस दुङ आदि। खुखेङइल इना राष्ट्रिय सार्वजनिक बिदाको दिन, राष्ट्रिय सार्वजनिक बिदाको दिन इना अथवा फप्चङ खोङ्यु इल्दो कानुनी सार्वजनिक बिदाको दिन पनि, कानुनी बिदाको दिन पनि याङ्नेकी खिजुन इम्निदा अङ्ग्रेजी पात्रोको मापदण्ड हो अथवा चाहिँ आधारमा हो भन्यो। कुरा बुझ्नुभयो त? यसले के भन्यो भने राष्ट्रिय स्वतन्त्रता दिवस, कोरियन भाषा दिवस अथवा कोरियन लिपि दिवस आदि राष्ट्रिय सार्वजनिक बिदाका दिन अथवा कानुनी सार्वजनिक बिदाका दिन पनि अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ, अङ्ग्रेजी पात्रोलाई आधार मानेर गरिन्छ भनेको है। खुरना तर छन्थोङ मेङ्जलिन परम्परागत चाडपर्व, मेङ्जल भनेको चाडपर्व, सलनाल नयाँ वर्ष इना अथवा छुसगुन कोरियन दसैँ अथवा छुसक चाड चाहिँ उम्नेगुल खिजुनुरु हाम्निदा कोरियन पात्रोको आधारमा गरिन्छ भन्यो। यो चाहिँ कोरियन पात्रोलाई आधार मानेर गरिँदो रहेछ। के चाहिँ परम्परागत चाडपर्व अनि जस्तै चाहिँ सलनाल नयाँ वर्ष, छुसक यो पनि चाडै हो हैन, कोरियन दसैँ भनेर बुझ्ने हैन। अनि उम्नेगुल खिजुनुरु हाम्निदा भनेको कोरियन पात्रोको आधारमा गरिन्छ भनेको है। चाडपर्वलाई चाहिँ कोरियन पात्रोको आधारमा हुने रहेछ भन्ने बुझ्नु पर्यो। खुरेछ त्यसैले हाङ्गुक एनुन कोरियामा चाहिँ याङनेक अङ्ग्रेजी पात्रोको इरोल इरिल ग्वा, इरोल इरिल भनेको 1 महिना 1 गते भनेको जनवरी 1 तारिक अङ्ग्रेजी पात्रो भनेपछि है, 1 महिना 1 तारिक गुवा र उम्नेक कोरियन पात्रोको इरोल इरिल 1 महिना 1 तारिक सेहे नयाँ वर्षको भनेको है, सेहे भनेको नयाँ वर्ष, नयाँ वर्षको छतनारी पहिलो दिन, नयाँ वर्षको पहिलो दिन थुबन इसुम्निदा दुई पटक हुन्छ भन, दुई पटक छन् भन है। अब दुई पटक त हुने भइहाल्यो त, एउटा चाहिँ अङ्ग्रेजी पात्रो अनुसार भयो, अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 तारिक हैन, जनवरी 1 तारिक। अर्को चाहिँ अब कोरियन पात्रो अनुसार 1 महिना 1 तारिक हैन, कोरियन पात्रो अनुसार। त्यो भएर चाहिँ नयाँ वर्षको छतनाल भनेको पहिलो दिन चाहिँ दुई पटक हुने भयो हैन। अनि त्यसै गरी खुरिगो अनि खेइनोइ छङ्ग्योगा, खेइन भनेको व्यक्तिको अथवा आफ्नो व्यक्तिको धर्मले, छोङ्ग्यो भनेको धर्म, व्यक्तिको धर्मले छोन्जुङदोइनुन सम्मान हुने, सम्मान पाउने, त यो धर्मको म यो धर्मको भनेर अथवा अर्काको धर्मलाई चाहिँ त्यो हेप्ने अथवा चाहिँ उ गर्ने त्यस्तो चलन छैन कोरियामा। सबैको जुन धर्म माने पनि के गर्छ त? सबै व्यक्तिको धर्मले के पाउँछ त? सम्मान पाउँछ। हो, त्यसलाई भन्छ छोन्जुङदोइनुन, व्यक्तिको धर्मले सम्मान पाउने। हाङ्गुकेसनुन कोरियामा चाहिँ येसुनिमग्वा येसु र फुछनिमुई बुद्ध भगवान है, येसु भगवान र बुद्ध भगवान, फुछनिम भनेको बुद्ध भगवानको। थानसेङ इरी, थानसेङिल, सेङिल भनेको जन्मदिन, थानसेङिल भनेको त्यो जन्मिएको दिन भनेको, जन्मिएको दिन। मोदु सबै, अब यहाँ चाहिँ दुवै भन्ने है, दुवै खोङयुइल इन्दे सार्वजनिक बिदाको दिन भएकाले येसुनिम उइ येसुको थानसेङ इरिन जन्मिएको दिन ख्रिसुमासो क्रिसमस, येसु जन्मिएको दिन त के हो? क्रिसमस हो नि त हैन, क्रिसमस। सिबिओल 12 महिनाको इसिब ओइल 25 तारिक है चाहिँ याङ्नेगुल अङ्ग्रेजी पात्रलाई खिजुनुरो आधारमा, अङ्ग्रेजी पात्रको आधारमा है, येसु जन्मिएको दिन क्रिसमस 12 महिना 25 तारिक चाहिँ के हुने भयो त? अङ्ग्रेजी पात्रको आधारमा स्मरण गरिने भयो, मनाइने भयो हैन। फुछनिमुई बुद्ध भगवानको थानसेङिल जन्मिएको दिन, बुद्ध भगवान जन्मिएको दिन साओल फारिल 4 महिना 8 तारिक उन चाहिँ उम्नेक कोरियन पात्रोलाई खिजुनुरो आधारमा खिनेमाम्निदा भनेको चाहिँ के गरिन्छ त? सम्झना गरिन्छ। खिनेमादा भनेको सम्झना गर्नु, मनाइन्छ भनेको। अब खास भन्दाखेरि सम्झना गरेको भनेको नि के गरे हो त? मनाएको हो नि त हैन। हो, एकचोटि फेरि सुन्नुहोस् यसलाई। हाक्योना सरी होइसाना कम्पनी अथवा हाक्यो स्कुल छङ्बु खिग्वान दुङुई सरकारी संस्था आदिको इल्जङुन कार्यतालिका चाहिँ समय तालिका चाहिँ मोदु सबै याङ्नेगुल खिजुनुरो हाम्निदा अङ्ग्रेजी पात्रको आधारमा गरिन्छ। ख्वाङबोक्चल इना राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल दुङ कोरियन लिपि दिवस आदि खुख्यङइल इना राष्ट्रिय सार्वजनिक बिदाका दिन अथवा फप्चङ खोङ्यु इल्दो कानुनी बिदाको दिन, कानुनी सार्वजनिक बिदाको दिन पनि याङ्नेगी खिजुनिम्दा अङ्ग्रेजी पात्रको आधारमा हो भन्यो। खुरना तर छन्थोङ मेङजरिन परम्परागत चाडपर्व सलनाल इना छुसगुन सलनाल अथवा छुसक चाहिँ उम्नेगुल खिजुनुरो हाम्निदा कोरियन पात्रको आधारमा गरिन्छ। खुरेस त्यसैले हाङ्गुकेनुन कोरियामा चाहिँ याङ्नेक अङ्ग्रेजी पात्रो इरोल इरिलग्वा 1 महिना 1 तारिक र उम्नेक इरोल इरिल कोरियन पात्रो 1 महिना 1 तारिक सेहे छतनारी नयाँ वर्षको पहिलो दिन थुबन इसुम्निदा दुई पटक हुन्छ। खुरिगो अनि खेइनुई छोङ्ग्योगा भनेको व्यक्तिको धर्मले आफ्नो धर्मले छोन्जुङदोएनुन सम्मान हुने सम्मान पाउने हाङ्गुकेसनुन कोरियामा चाहिँ येसुनिमग्वा फुछनिम उही येसु र बुद्ध भगवानको थानसेङइरी जन्मिएको दिन मोदु सबै अथवा दुवै खोङ्युइल इन्दे सार्वजनिक बिदाको दिन भएकाले येसुनिमुई येसुको थानसेङइरिन जन्मिएको दिन खुरिसुमासु क्रिसमस सिबिओल इसिब ओइरुन नुन 12 महिना 25 तारिक चाहिँ याङ्नेगुल खिजुनुरो भनेको अङ्ग्रेजी पात्रको आधारमा हुने भयो है। येसु जन्मिएको दिन क्रिसमस चाहिँ 12 महिना 25 तारिक अङ्ग्रेजी पात्रको आधारमा मान्यता दियो भने फुछनिमुई बुद्ध भगवानको थानसेङ इल जन्मिएको दिन साओल फारिल उन 4 महिना 8 तारिक चाहिँ उम्नेगुल खिजुनुरो कोरियन पात्रको आधारमा खिने माम्निदा भनेको के गरिन्छ त? सम्झना गरिन्छ अथवा चाहिँ मनाइन्छ भनेर जानकारी दिएको छ है। अब तल हेरौँ, यहाँ भित्तेपात्रो पनि दिएको छ, यता बाँकी नै छ है। सेङ्गिल उइ खेङ्गु एदो जन्मदिनको अवस्थामा पनि, अब हेर्नुहोस् है, जन्मदिनको अवस्थामा पनि याङ्नेगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा हानुन सारामी इद्गो भनेको चाहिँ मान्ने मानिस छन् र भनेको जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी पात्रोको आधारमा मान्ने मानिस छन् र उम्ने खिजुनुरो कोरियन पात्रको आधारमा हानुन सारामी इसुम्निदा भनेको मान्ने मानिस पनि छन् भनेको। अब यो पात्रो दुईटा भयो हैन, अङ्ग्रेजी पात्रो अनुसार पनि जन्मदिन मान्ने मानिस छन् हैन, कोरियन पात्रो अनुसार पनि जन्मदिन मान्ने मानिस छन् भनेर जानकारी दिएको। इरखे यसरी याङ्नेग्वा उम्नेगी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के सँगै सुइगो प्रयोग गर्ने इस्सस भएर यसरी कोरियन पात्रो र यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै प्रयोग गर्ने भएर छिन्चा, छिन्चा भनेको साँच्चै भनेको, साँच्चीकै सेङ्गिरी जन्मदिन आनिन्नाले नभएको दिनमा, साँच्चीकै जन्मदिन नभएको दिनमा फेख्वाजम इना डिपार्टमेन्टल स्टोर अथवा फ्यङोन दुङुरु बुथ हस्पिटल आदि ठाउँबाट खोगेकनिम कस्टमरज्यू अथवा ग्राहकज्यू सेङ्गिरी छुक्खा हाम्निदा जन्मदिनको शुभकामना अथवा जन्मदिनको बधाई छ, जन्मदिनको शुभकामना रानुन भन्ने मुन्जारुल म्यासेज फान्नुन प्राप्त गर्ने हेफोनिङी, हेफोनिङ भनेको घटना अथवा चाहिँ यसलाई चाहिँ अब घटना भन्दा नि अवसर भन्यो भने अझ राम्रो होला। अवसर इरनागिदो हाम्निदा भनेको उत्पन्न हुने पनि गर्दछ भनेको है, उत्पन्न हुने पनि गर्दछ है त। अब जन्मदिन आफ्नो चाहिँ अब कसैले चाहिँ अङ्ग्रेजी पात्रोलाई आधार मानेर मान्छ भने कसैले कोरियन पात्रोलाई आधार मानेर मान्ने भयो। अब अङ्ग्रेजी पात्रोलाई आधार मानेर मान्ने मानिसले चाहिँ अब यो कोरियन पात्रोको आधारमा चाहिँ अब कोरियन पात्रो अनुसार चाहिँ ठ्याक्क त्यो दिन चाहिँ अब खोगेकनिम सेङ्गेरी छुखा हाम्निदा अथवा कस्टमरज्यू जन्मदिनको चाहिँ शुभकामना भन्दाखेरि त्यो दिन उसलाई चाहिँ के लाग्ने भयो त, एकदम त्यो चाहिँ कस्तो भनेपछि एउटा आश्चर्य जस्तो हुने भयो क्या उसलाई चाहिँ हैन। त्यो भनेको अब अङ्ग्रेजी पात्र अनुसार मान्नेलाई कोरियन अनुसार विस गर्दाखेरि आश्चर्य लाग्ने भयो, कोरियन पात्र अनुसार जन्मदिन मान्नेलाई चाहिँ अङ्ग्रेजी पात्र अनुसार ह्याप्पी बर्थडे भन्दाखेरि के हुने भयो त, अलि आश्चर्य लाग्ने भयो। यहाँ कुरा त्यही भनेको है त। ल अब यो चाहिँ सकिसकेको छ हैन। अब यो याङनेक गुवा उम्नेक अङ्ग्रेजी पात्र र कोरियन पात्रो अथवा सूर्य पात्रो र चन्द्र पात्रो भन्ने सकिसकेको छ। अब एकचोटि सर र तपाईँहरू त्यही पनि फेरि एकचोटि सर र सुन्नुहोस् है त। हाङ्गुकै थाल्लेगुल फोमेन कोरियाको भित्तेपात्रो हेऱ्यो भने खुन सुच्चा वा हाम्के ठुलो अङ्कसँग सँगै छागुन सुच्चारो सानो अङ्कमा नाल्चागा छखे इत्नुन गसुल मिति लेखिएको कुरा फोल्सु इसुम्दा देख्न सकिन्छ। खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङ्नेगुल खिजुनुरो हान नाल्चाइगो अङ्ग्रेजी पात्रोलाई आधार मानेर तयार गरिएको मिति हो अथवा एउटा मिति हो। छागुन सुच्चानुन सानो अङ्क चाहिँ याङ्नेगुल खिजुनुरो हान नाल्चा इम्निदा कोरियन पात्रोको आधारमा चाहिँ एउटा मिति हो। हाङ्गुकेसनुन कोरियामा चाहिँ याङ्नेगुवा हाम्के उम्नेगुल अङ्ग्रेजी पात्रोसँग सँगै कोरियन पात्रोलाई आजिक अझै पनि अहिलेसम्म पनि सायङ हागिते मुन्ने प्रयोग गर्ने भएको कारणले थाल्लेगेदो भित्ते पात्रोमा पनि याङ्नेगुवा उम्नेगुल अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के फेसिए छुम्निदा सँगै सङ्केत गरिदिएको हुन्छ। होएसाना हाक्यो कम्पनी अथवा विद्यालय छङ्बु खिगवान दुङुई सरकारी संस्था आदिको इल्जङुन समय तालिका चाहिँ मोदु याङ्नेगुल खिजुनुरु हाम्निदा सबै चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। ख्वाङबोक्चल इना हाङ्गुलनाल राष्ट्रिय स्वतन्त्रता दिवस अथवा कोरियन लिपि दिवस दुङ आदि खुखेङइल इना राष्ट्रिय सार्वजनिक बिदाका दिन अथवा फप्चङ खोङ्युइल्दो कानुनी सार्वजनिक बिदाको दिन पनि याङ्नेगी खिजुन इम्निदा अङ्ग्रेजी पात्रोको मापदण्ड हुन्छ भन्यो है। खुरना तर छन्थोङ मेङजरिन परम्परागत चाडपर्व सलनाल इना छुसगुन सलनाल र छुसक चाहिँ नयाँ वर्ष र कोरियन दसैँ चाहिँ उम्नेगुल खिजुनुरु हाम्निदा कोरियन पात्रोको आधारमा गरिन्छ। खुरेस त्यसैले हाङ्गुकेनुन कोरियामा याङ्नेक इरोल इरिलग्वा अङ्ग्रेजी पात्रोको 1 महिना 1 तारिक र उम्नेक इरोल इरिल कोरियन पात्रको 1 महिना 1 तारिक से छतनारी थुबन इसुम्दा नयाँ वर्षको पहिलो दिन चाहिँ दुई पटक छन् भन्यो। खुरिगो अनि खेइनुई छोङ्योगा छोन्जुङ थोइनुन व्यक्तिको धर्मले सम्मान प्राप्त गर्ने हाङ्गुकेसनुन कोरियामा चाहिँ येसुनिमग्वा फुछनिमुई थानसेङ्गिरी येसु र बुद्धको जन्मिएको दिन मोदु खोङ्युइल इन्दे दुवै चाहिँ के हो त सार्वजनिक बिदाको दिन भएकाले येसुनिमुई येसुको थानसेङ इरिन खुरिसुमासु जन्मिएको दिन क्रिसमस, 12월 25일 12 महिना 25 तारिक चाहिँ याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा र फुछनिमुई थानसेङिल बुद्धको जन्मिएको दिन सावल फारिनुन 4 महिना 8 तारिक चाहिँ याङनेगुल खिजुनुरो खिनेमाम्दा कोरियन सरी उम्नेगुल खिजुनुरो खिनेमाम्दा कोरियन पात्रोको आधारमा चाहिँ सम्झना गरिन्छ, मनाइन्छ भनेर जानकारी दिएको है। सेङ्गिरुई खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङनेगुल खिजुनुरो हान सारामी इदगो अङ्ग्रेजी पात्रको आधारमा मान्ने मानिस पनि छन् र उम्नेगुल खिजुनुरो हानुन सारामी इसुम्दा कोरियन पात्रको आधारमा मान्ने मानिस पनि छन् भनेको है। अब हानुन साराम भनेको मान्ने मानिस भन्ने बुझ्नु पर्यो यहाँ चाहिँ है, भाषा हो हैन। इरखे याङनेगुवा उम्नेगी यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के सुइगो इस्सास सँगै लेखिएको भएर छिन्चा सेङ्गिरी आनिन्नाले वास्तविक जन्मदिन अथवा साँच्चीकै जन्मदिन नभएको दिनमा फेख्वाजम इना डिपार्टमेन्टल स्टोर अथवा फेङ्गोन हस्पिटल दुङ्गुरु आदि ठाउँबाट बुथबाट खोगेकनिम कस्टमर ज्यू सेङ्गिरी छुक्खा आम्निदा ह्याप्पी बर्थडे अथवा जन्मदिनको शुभकामना रानुन भन्ने मुन्जारुल फान्नुन म्यासेज प्राप्त गर्ने हेफोनिङी अवसर चाहिँ इरनागिदो आम्निदा भनेको चाहिँ उत्पन्न हुने पनि गर्दछ भनेको है त। अब हामी यहाँ चाहिँ ह्वागिने हो चेक गर्नु भनेको छ हैन। यो इरुल मुद्गो थापाल्चु इत्ता बार सोधेर उत्तर दिन सक्छु, मजाले सकिन्छ हैन। नाल्चारुल मुद्गो थापाल्चु इत्ता मिति सोधेर उत्तर दिन सक्छु भनेको छ, सकिन्छ। ख्वागौई इरे थिए भूतकालको कामको बारेमा चाहिँ माराल्सु इत्ता कुरा गर्न सक्छु भन्छ, यो पनि सकिन्छ हैन। हामीले आज सामान्य भूतकालको फर्मुला हेऱ्यौँ, इक्जाम्पलहरू पनि हेरेका थियौँ हैन। अब हामी अभ्यासमा पुगिसकेका छौँ। इपिएस टपिकको इक्की पढाइ प्रश्न 1 देखि 2 नम्बर थाउम थानवा तल दिएको शब्दसँग ख्वानगे इत्नुन गसुन सम्बन्ध भएको कुरा मुवासिमनिका के हो भन्छ। छिरोल सिब ओइल भनेको चाहिँ 7 महिना 15 तारिक इरुम नामसँग सम्बन्धित हो त होइन, खेजल ऋतुसँग हो होइन, नाल्चा मितिसँग भयो। एन्सर 3 को सिगान समयसम्म हो त होइन है, मिति भयो नि त त्यो त होइन। त्यसै गरी 2 नम्बरमा हेरौँ त थोयोइल शनिबार, इरियोइल आइतबार, 2 दिन मात्र दियो भनेपछि फेङ्गिल काम गर्ने दिनसँग सम्बन्धित भयो त सोमबारदेखि शुक्रबारसम्म होइन, छाङ्सो ठाउँसँग सम्बन्धित हो होइन, छुमाल सप्ताहान्त हो नि होइन, सप्ताहान्तसँग सम्बन्धित भयो होइन, शनिबार र आइतबार भने सप्ताहान्त नै हो। मुलगन सामानसँग सम्बन्धित भयो भएन, त्यसर्थमा 2 को उत्तर 3। अब अन्डरलाइन भन्ने आइसक्यो हेर्नुहोस् है, 3 देखि 4 यो अहिले नयाँ प्याटर्न हो र यो खास सजिलो पनि छ एकदम, समय पनि बचत हुन्छ, हल्का दिमाग लगाए भइहाल्छ। थाउमसुङ तल दिएको मध्ये मिछुलछिन फुबुनी अन्डरलाइन गरिएको भागमा मान्दुन मुन्जाङुल खोर्सिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। ओज्जाङ गा इस्सयो भनौँ, ओज्जाङमा फाछिम छ, यहाँ इ लाग्नुपर्ने गा लाग्यो, त्यसैले गलत भइगयो होइन, यहाँ मिस्टेक भयो है अन्डरलाइन गर्ने। 2 नम्बर छनुन नोङ्बु इ आनिम निदा भनौँ, म चाहिँ किसान होइन भनेको तर नोङ्बुमा फाछिम छैन नि होइन, गा लाग्नुपर्ने इ लाग्यो, त्यो भएर गलत भयो। 3 नम्बर छनुन टेलिभिजन रुल फुवायो भनेको छ, फाछिम भए त उल लाग्नु पऱ्यो नि, म टेलिभिजन हेर्छु भन्दाखेरि यो पनि गलत भयो। अब नपढिकन यो हान्दै नि भयो। सनसेङनेमुन सर चाहिँ हाङ्गुक सारामिम्दा कोरियन मान्छे हुनुहुन्छ, सही हो, ग्रामेटिकल्ली मिलाएको छ, फाछिम छ, उन लागेको छ। अब नम्बर 4 3 को सकिसक्यो है, यति छिटो हुन्छ यो खास बुझेपछि। त्यो भएर यसमा चाहिँ ग्रामरको राम्रो बेस हुनुपर्छ, सानो कुरा ख्याल गर्ने होइन, विभक्ति होइन, त्यसपछि टेन्सहरू ख्याल गर्ने होइन, त्यो भएपछि मिलिहाल्छ यो। छुमारे सप्ताहान्तमा इर हा आशय भन, अब हादाको हेस्सयो गर्ने भनेको थियो नि त अघि होइन, हा आशय भएन, इर हेस्सयो भए मिल्थ्यो, त्यो भएर गलत। नम्बर 2 अझै सिनमुनुल हिजो पत्रिका चाहिँ इल्गसयो पढेँ भन्न भन्यो, हेर्नु त मिल्या छ नि है, इक्ताको फाछिम छ, असय नै लाग्छ, एन्सर 2 को भइसक्यो। 3 नम्बर छाङ्नेन एक गत वर्ष हाङ्गुके ओएसयो भन्छ, ओदाको त वासयो हुनुपर्ने नि है, ओएसयो भएन। सुयोइले बुधबार याङवाग्वाने खा असयो भन, खा असयो भन, यो भएन नि त, खादामा सिधै तल दुईटा स राखेर अनि खासयो गर्नुपर्ने, त्यो गरेको छैन, त्यस कारणले यो पनि गलत। अब हामी चाहिँ 5 नम्बरमा हेरौँ है त। नम्बर 5 थाउम खुरुल इक्को तल दिएको हरफ पढेर नेयोङ्गा खाथुन गसुल विषयसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। हाङ्गुगुई थाल्लेगुन कोरियाको भित्तेपात्रो चाहिँ याङ्नेग्वा उम्नेगुल हाम्के अङ्ग्रेजी पात्रो र कोरियन पात्रोसँगै फ्योसी हाम्निदा सङ्केत गरिन्छ। होसावा हाक्योई कम्पनी अथवा विद्यालयको इल्जङ कार्यतालिका चाहिँ खुखेङ्इल दुङुन राष्ट्रिय सार्वजनिक बिदाका दिन आदि चाहिँ याङ्नेगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको आधारमा हाम्निदा तयार गरिन्छ। खुरना तर सलनाल छुसग्वा खाथुन नयाँ वर्ष अनि कोरियन दशैं जस्ता छन्थोङ मेङ्जरुन परम्परागत कोरियाका चाडपर्व चाहिँ उम्नेगुल खिजुनुरो कोरियन पात्रोको आधारमा हाम्निदा गरिन्छ, तयार गरिएको हुन्छ। सेङ्गिरुई खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङ्नेगुल खिजुनुरो हानुन सारामी इदगो अङ्ग्रेजी पात्रोको आधारमा मान्ने मानिस छन् र उम्नेगुल खिजुनुरो हानुन सारामी इसुम्दा कोरियन पात्रोको आधारमा मान्ने मानिस पनि छन्। यी छरम यो जस्तै हाङ्गुकेसनुन कोरियामा चाहिँ याङ्नेग्वा उम्नेगी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो मोदु सायङ हाम्निदा भनेको सबै लागु हुन्छ। सबै भनेको यो दुईटा त छ नि हैन, त्यो भएर हामीले चाहिँ दुवै लागु हुन्छ भन्ने है, मोदु भनेको दुवै। अब यहाँ चाहिँ खास सबै हो हैन, अब कहिले सबै कहिले दुवै, अब हैन यहाँ पनि सबै भन्दा नि हुन्थ्यो हुन त, अब दुवै भने ट्याक्क बुझ्यो। अब अप्सन हेर्ने, हाङ्गुकेनुन कोरियामा चाहिँ उम्नेक थाल्लेगी कोरियन पात्रोको भित्ते पात्रो, कोरियन भित्ते पात्रो तारो इसुम्दा छुट्टै हुन्छ भन्नु। तारो भनेको छुट्टै, अलग्गै, छुट्टै हुन्छ त, छुट्टा छुट्टै दुईटा पात्रो हुन्छ भनेको छ त अहिलेसम्म पढेकोमा छैन नि है। एउटैमा ठुलो अङ्क र सानो अङ्क भने हो, एउटै हुन्छ, छुट्टै हुँदैन, गलत। होसावे इल्जङुन कम्पनीको समय तालिका चाहिँ उम्नेक खिजुनुरो हाम्निदा कोरियन पात्रोको आधारमा तयार गरिन्छ अरे, हो त? होइन नि, अङ्ग्रेजी पात्रोको आधारमा हो। कोरियन पात्रोको आधारमा त चाडपर्व मात्रै हो है, यति बुझ्नु होला। अनि त्यस पछाडि जन्मदिन पनि हो है, जन्मदिन पनि चाडपर्वमै परिहाल्यो। उम्नेगुरो सेङ्गिरुन कोरियन पात्रो अनुसार चाहिँ जन्मदिन चाहिँ खिनेमानुन सम्झना गर्ने मनाउने साराम्दो इसुम्दा मान्छे पनि हुन्छन् भन्छ। हो, यो चाहिँ बरु कोरियन पात्र अनुसार जन्मदिन मनाउने मानिस पनि हुन्छन् र अङ्ग्रेजी पात्र अनुसार जन्मदिन मनाउने मानिस पनि हुन्छन्। फेरि अर्को अप्सनमा चाहिँ फेरि याङ्नेगुरो सेङ्गिरुल खिनेमानुन साराम दो इसुम्दा भने भए त्यो पनि मिल्थ्यो फेरि, तर दुइटै मिल्ने त दिन मिलेन। अब हाङ्गुकोई छन्थोङ मेङ्जरुन कोरियाको परम्परागत चाडपर्व याङ्नेगुल खिजुनुरो हाम्निदा अङ्ग्रेजी पात्रोको आधारमा तयार गरिन्छ भन्छ, हो त? चाडपर्व चाहिँ कोरियन पात्रोको आधारमा हो नि त, त्यो भएर यो पनि गलत। एन्सर 3 को भयो है। ल अब हामी इपिएस टपिक थुत्की सुनाइ प्रश्नमा प्रवेश गरिसक्यौँ। इपिएस टपिकको थुत्की सुनाइ प्रश्न 52 नम्बर ट्र्याकमा रहेको छ। नम्बर 1, थाउमुल थुतको तल दिएको कुरा सुनेर फिनखाने आलमाजुन गसुल खाली ठाउँमा मिल्ने कुरा खोरुसिप्सियो भनेको छान्नुहोस् भनेको है।
1번.
Number 1,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
ओनुरुन मोग्योइलिम्निदा भन्यो, 2 नम्बरको एन्सर हो है, अरू भएन। आज चाहिँ बिहिबार हो भनेको है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तल दिएको कुरा सुनेर सुनेको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस्।
내일이 몇 월 며칠이에요?
भोलि कति महिना कति तारिक हो?
10월 17일이에요.
10 महिना 17 तारिक हो। हेर्नु त, सिओल सिप छिरिरी हो भनेको छ नि हैन। एन्सर 3 को।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 नम्बर तल दिएको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
3번.
Number 3,
수요일에 일해요?
बुधबार काम गर्नुहुन्छ रे?
1. 네, 수요일이에요.
हजुर बुधबार हो, गलत। बुधबार काम गर्नुहुन्छ भन्ने प्रश्न छ है।
2. 네, 수요일에 일해요.
हजुर बुधबार काम गर्छु, एन्सर यही भयो।
3. 아니요. 수요일을 좋아해요.
होइन, बुधबार मन पराउँछु, गलत।
4. 아니요. 수요일에 일이 많아요.
होइन, बुधबार काम धेरै हुन्छ, गलत।
नम्बर 4,
4번. 오늘이 무슨 요일이에요?
आज कुन बार हो भन्ने छ प्रश्न।
1. 오늘입니다.
आज हो अरे, गलत।
2. 주말입니다.
सप्ताहन्त हो, गलत।
3. 화요일입니다.
मङ्गलबार हो भन, यही हो एन्सर।
4. 2월 9일입니다.
2 महिना 9 गते हो भन्छ, गलत। कुन बार भनेपछि त मङ्गलबार हो, बार पो खोज्नु पर्यो नि हैन। नम्बर 5, दुईजना मानिस के को बारेमा कुरा गरिरहेका छन्?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
हो,
8월 7일이 무슨 요일이에요?
8 महिना 7 तारिक कुन बार हो?
월요일이에요.
ओर्योइलिएयो भनेको चाहिँ सोमबार हो अरे। फारोल छिरिरी मुसुन्योइलिएयो, 8 महिनाको 7 गते चाहिँ कुन बार हो भनेर सोध्छ। ओर्योइलिएयो सोमबार हो भन्छ। के को बारेमा भयो त? नाल्सी मौसमको बारेमा भयो? भएन। यो इल बारको बारेमा भयो नि हैन। एन्सर 2 को। उम्सी खानाको बारेमा हो त? होइन। इरुम नामको बारेमा हो? होइन नि है। बारको बारेमा कुरा भयो। एन्सर 2 को। ल, हामीले चाहिँ अब इपिएस टपिकको च्याप्टर 5 पनि चाहिँ सकाइसकेका छौँ हैन। अब यसरी नै क्रमशः च्याप्टर 6, 7 हुँदै हुँदै चाहिँ च्याप्टर 60 सम्म चाहिँ हाम्रो यात्रा चाहिँ जाने अगाडि बढ्नेछ। तपाईँहरूले यसरी नै चाहिँ हरेक दिन चाहिँ एउटा नयाँ च्याप्टर चाहिँ मसँग चाहिँ अनलाइनमा पढ्न पाउनुहुनेछ हैन। सबै च्याप्टरहरू चाहिँ यसरी नै पढ्दै पढ्दै मसँग जोडिँदै जानुहोला र कोरियन पढ्ने तपाईँको साथीहरू जहाँ जहाँ हुनुहुन्छ हैन, तपाईँका ग्रुपहरू छन् भने पनि यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला अनि आफूले पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, कहाँबाट हेर्नु भएको छ, आफ्नो चाहिँ हैन आफ्नो ठेगाना पनि राख्नुहोला हैन। त्यसपछि गएर केही कमी कमजोरी केही यस्तो गर्न पाए हुन्थ्यो, यसरी चाहिँ सरले पढाइदिएको भए अझ बुझिन्थ्यो भन्ने खालका केही छन् भने पनि जिज्ञासाहरू त्यस्ता कुराहरू पनि राख्नुहोला भन्दै चाहिँ यो च्याप्टरबाट पनि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।